पहिलो वर्ष जनकपुर बोल्ट्सले राम्रो पर्फर्मेन्स गरेको थियो, तर सिजन 2 मा जनकपुर बोल्ट्सको एकदमै खराब प्रदर्शन निस्केर आएको छन्। यति सानो रन चेस गर्न सकेनन् विराटनगर किङ्स विरुद्ध, जब जनकपुर बोल्ट्सले एकदमै राम्रो बौलिङ गर्यो र सानो लक्ष्य दियो विराटनगर किङ्सले, त्यो पनि लक्ष्यलाई पाउन सकेनन् जनकपुर बोल्ट्सले। यति सानो रन चेस गर्न सकेनन् भने ठुलो रन कसरी चेस गर्न सक्छन्? यही विराटनगर किङ्स हो कि सबैभन्दा ठुलो रन मारेको थियो। सुदूरपश्चिम र विराटनगर यी दुवै टेबल टप गरिरहेको छन्। यिनीहरूले एउटा पनि हार अहिलेसम्म पाएको छैनन्। 3वटा लगातार जितको साथ अगाडि बढिरहेको छ। सुदूरपश्चिम र विराटनगर किङ्समा एउटा पनि म्याच रहेको छैनन्। यी दुवै टिममा एउटा म्याच हुन्थ्यो भने थाहा लाग्छन् कि कसले टेबल टप गर्छन्। यो दुवैमा घडी कहिले विराटनगर किङ्स टेबल टप गरिरहेको छन् त त्यसपछि सुदूरपश्चिम टप गरिरहेको छन्। यिनी दुवै टिमहरू एउटा पनि म्याच हारेको छैनन्, तर जनकपुर बोल्ट्सले एकदमै खराब प्रदर्शन गरिरहेको छन्। लगातार दुईवटा म्याच हारिसक्यो। साथै पोखरा एभेन्जर्सले पनि दुईवटा म्याच हारिसक्यो, जबकि जेमिनिसन पनि हुनुहुन्छन् पोखरा एभेन्जर्समा। साथै जेमिनिसनले सायद जनकपुर बोल्ट्समा हुनुहुन्थ्यो भने जनकपुर बोल्ट्सलाई पक्कै जित पाउन सक्थ्यो। जनकपुर बोल्ट्सको एकदमै राम्रो र खराब स्पिनर रहेको छन्, जुन उनीहरूले चाहेको जस्तो म्यानेज गर्न सकिरहेको छैनन्, जसको बावजुद उनीहरूले हारको सामना गर्नु परिरहेको छन्। एउटा क्याप्टेन अनिल शाहले लगातार 4 ओभर बौलिङ पनि गर्नु भइरहेको छन्, साथै खेल्न पनि राम्रो खेल्नु परिरहेको छन्, तर साथै उनले चाहेको जस्तो दिनु भइरहेको छैनन्, जसको बावजुद उनले हारको सामना गर्नु परिरहेका छन्। उनले लगातार राम्रो प्रदर्शन गरेपछि नि यो टिमलाई जित पाउने सक्नेछन्, नत्र उनीले जब खराब प्रदर्शन गर्न सक्छन् भने कदापि म्याच जित्न सकिँदैनन्। टिममा एउटा क्याप्टेनको महत्त्वपूर्ण भूमिका हुन्छन्। साथै सुदूरपश्चिममा टाइगरले 4वटा विकेट निस्काइरहेका छन् र ब्याटिङमा पनि राम्रो फिनिस दिनु भइरहेको छन्, जसको बावजुद नै सुदूरपश्चिम जितिरहेको छन्। विराटनगर किङ्समा पनि त्यस्तै छन्। विराटनगर किङ्समा सन्दीप लामिछानेले राम्ररी 4-5वटा विकेट पनि लिनु भइरहेको छन् र लास्टमा आएर राम्रो फिनिस पनि दिनु भइरहेको छन्, जसको बावजुद उहाँको टिम जितिरहेको छन्। तर जनकपुर बोल्ट्समा अनिल शाहले केही पनि गर्न सक्नु भइरहेको छैनन्। बल त 4 ओभर गर्नु भइरहेको छन्, तर विकेट निकाल्न असफल हुनु भइरहेको छन्, साथै रन पनि मार्न असफल हुनु भइरहेको छन्, जसको बावजुद उनीलाई आज हारको सामना गर्नु परिरहेको छन्, लगातार दुईवटा हार। यस्तै नै सेम कहानी रहेको छन् पोखरा एभेन्जर्समा, जुन कि पोखरा एभेन्जर्स अहिलेको सबैभन्दा राम्रो टिम थियो, तर उनीहरूले हारको सामना गर्नु परिरहेको छन्। भन्नुपर्दा पोखरा एभेन्जर्स एकदमै राम्रो टिम हो। उहाँमा जेमिनिसन र कुशल भुर्तेल, कुशल भुर्तेलले लगातार दुईवटा 15 हानेको एनपिएलको पहिलो यस्तो क्याप्टेन हुन् जुन कि सिजन 2 मा लगातार दुईवटा हाफ सेन्चुरी मार्नु भइरहेको छन्, तर पनि उनको टिम हारिरहेको छन्। यो एउटा धेरै ठुलो कुरा हो। एउटा क्याप्टेनले चाहिँ धेरै राम्रो बेनिफिट दिइरहेको छन् आफ्नो टिमको लागि, तर अरू ब्याट्सम्यानहरूले केही पनि दिइरहेको छैनन्। अहिले त सबै टिमहरू उल्झनमा रहिरहेको छन्। दुईवटा टिम छन् जुन कि एकदमै राम्रो क्वालिफाईको लागि रेडी भइसकेका छन्, जुन हुन् सुदूरपश्चिम र काठमाडौँ। काठमाडौँले पनि आफ्नो हारको सामना गर्नु परिरहेको छन्। धेरै राम्रो पर्फर्मेन्स गर्दा गर्दा नै उनीहरूको पनि अहिले खराब प्रदर्शन आइरहेको छन्। सुदूरपश्चिम र विराटनगर किङ्स यो दुईवटा राम्रो खेलको साथ अगाडि बढिरहेको छन्। एउटा अझ जित पायो भने उनीहरूले क्वालिफाईबाट कसैले रोक्न सक्दैनन्। साथै कर्णाली यक्स र सुदूरपश्चिम यिनी दुवैहरू एकदमै राम्रो पर्फर्मेन्सको साथ आइरहेको थियो, तर बिचमा कर्णाली यक्स चाहिँ गडबडाइसक्यो र काठमाडौँ पनि गडबडाइसकेको छन् र धेरै टिमहरूको ब्यालेन्स मिलिरहेको छैन, जसको बावजुद हारको सामना गर्नु परिरहेको छन्। लुम्बिनी लायन्समा पनि त्यस्तै खराब प्रदर्शन आइरहेको छन्। धेरै टिमहरूले अहिले हारको सामना गर्नु परिरहेको छन्, जुन कि धेरै खराब हो यो श्रृङ्खला, यो खेलको लागि। सुदूरपश्चिम र विराटनगर किङ्सले यो त क्वालिफाईको लागि रेडी भइरहेको छन्, तर साथमा जुन कि कर्णाली यक्स र सुदूरपश्चिम यी सबै टिमहरूलाई धेरै नोक्सान हुनेछन्। Janakpur Bolts, Pokhara Avengers, Lumbini Lions, Kathmandu Gorkhas यी सबै टिमहरू अहिले उल्झनमा परिसकेका छन्। अब हेरौँ आगामी म्याचमा कस्तो प्रस्तुति ल्याउनेछन् यिनीहरूले। आजको लागि यति नै। जय नेपाल।